Hello everybody, Math School online learning प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी इन्भर्स सर्कुलर फङ्सनको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि prove that 2 tan inverse 1 by 3 plus tan inverse 1 by 7 equals to pi by 4। अब यस्तो क्वेसन प्रुभ गर्दाखेरि हेरौँ त हामीले एलएचएस लिएर आरएचएस प्रुभ गर्ने हो। भनेपछि एलएचएस र आरएचएस मध्ये कुन लिने भनेर चाहिँ हामीले कसरी डिटरमाइन गर्छौँ त भन्दाखेरि अलिकति कम्प्लेक्स चाहिँ कुन छ त्यही लिन्छौँ। अब यहाँ हामीलाई पाई बाई 4 प्रुभ गर्नुपर्ने छ, त्यसबाट त हामीले यो हो भनेर प्रुभ गर्न त सक्दैनौँ, धेरै गाह्रो हुन्छ। त्यही भएर हामी यो चाहिँ कम्प्लेक्स भएको कारणले यो टर्म लिन्छौँ। भनेपछि एलएचएस इक्वल्स टु के भयो त भन्दाखेरि 2 tan inverse 1 by 3 plus tan inverse 1 by 7। अब हेर्नु त हामीसँग के फर्मुला छ त भन्दाखेरि tan inverse x plus tan inverse y equals to tan inverse x plus y by 1 minus x y छ। कुन कन्डिसनमा त यक्स र वाइको भ्यालु चाहिँ लेस देन 1 हुनुपर्छ मल्टिप्लाई गर्दाखेरि। हेरौँ त यत्तिकै हामीसँग यहाँनिर 2 नभइदिएको भए त हामीले यही फर्मुला लाउनु मिल्थ्यो, किनकि हामीसँग 1 by 3 into 1 by 7 भनेको 1 बाई 21 हुन्छ, जुन भनेको 1 भन्दा सानो भ्यालु हुन्छ। तर यहाँ त हामीसँग 2 छ, त्यही भएर यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि हेरौँ त tan inverse 1 by 3 plus tan inverse 1 by 3 लेख्न मिल्छ, प्लस tan inverse 1 by 7 चाहिँ जस्ताको जस्तै। के गर्यौँ हामीले 2 tan inverse 1 by 3 लाई tan inverse 1 by 3 plus tan inverse 1 by 3 गर्यौँ। अब यो भएपछि त tan inverse x plus tan inverse y को हामीले फर्मुला लाउनु पाइहाल्यौँ। भनेपछि हेरौँ त इक्वल्स टु के भयो त हामीसँग भन्दाखेरि tan inverse 1 by 3 plus 1 by 3 upon 1 minus 1 by 3 dot 1 by 3 यति भयो फर्मुला। के छ त tan inverse x plus y by 1 minus x y plus tan inverse 1 by 7 जस्ताको जस्तै। अब यति भएपछि हेरौँ त कति भ्यालु भयो त हाम्रो भन्दाखेरि tan inverse 1 by 3 plus 1 by 3 भनेको 2 बाई 3 अपन हेरौँ त 1 by 3 into 1 by 3 भनेको 1 बाई 9 हुन्छ। भनेपछि एलसिएम लिँदाखेरि 9 minus 1 equals to 8 हुन्छ, 8 बाई 9 हुन्छ, प्लस tan inverse 1 by 7 जस्ताको जस्तै। अब भनेपछि हेरौँ त tan inverse कति बाँकी भयो त हामीसँग भन्दाखेरि 3 by 4 plus tan inverse 1 by 7 जस्ताको जस्तै। अब यसलाई पनि फेरि हामीले के गर्न मिल्छ त भन्दाखेरि tan inverse x plus tan inverse y को फर्मुला लाउनु मिल्छ, तर त्यसको लागि पहिला हामीले के चेक गर्नु पर्यो त 3 by 4 into 1 by 7 चाहिँ लेस देन 1 हुन्छ कि हुँदैन त। हेरौँ त 3 बाई 7 4 जा 28 हुन्छ। भनेपछि यो भनेको त अभियसली लेस देन 1 भयो, त्यही भएर अब हामीले फर्मुला लाउनु पायौँ। भनेपछि यो इक्वल्स टु के हुन्छ त अब tan inverse 3 by 4 plus 1 by 7 upon 1 minus 3 by 4 dot 1 by 7 हुन्छ। यिनीहरूको हामीले एलसिएम लिने हो भने के हुन्छ त भन्दाखेरि हेरौँ त इक्वल्स टु tan inverse 7 र 4 को एलसिएम कति हुन्छ त भन्दाखेरि 28 हुन्छ। भनेपछि 28 3 7 जा 21 प्लस 7 4 जा भनेपछि 4 हुन्छ, होल अपन हेरौँ त 28 नै हुन्छ तल पनि एलसिएम 28 माइनस 3 बाई 28 भनेपछि यो र यो काटियो, कति बाँकी भयो त हामीसँग भन्दाखेरि tan inverse 25 upon 25, जुन भनेको के हो त tan inverse 1 हुन्छ। भनेपछि 1 भनेको के थाहा छ त हामीलाई भन्दाखेरि tan inverse tan pi by 4, pi by 4 भनेको कति भयो त 45 डिग्री एङ्गल भयो। भनेपछि tan 45 degree भनेको हामीलाई 1 हो भनेर थाहा छ। एउटा चिज चाहिँ इन्भर्स सर्कुलर फङ्सनमा के याद गर्नुपर्छ त भन्दाखेरि हामीले इन्भर्स सर्कुलर फङ्सनको राख्दाखेरि भित्रपट्टिको एङ्गल जुन हुन्छ त्यो चाहिँ रेडियनमा राख्नुपर्छ, नत्र बराबरी हुन्छ भनेर हामीले भन्न पाउँदैनौँ। यत्तिकै हामीले 1 2 3 4 गर्दाखेरि त्यो एक्चुअलीमा केमा हुन्छ त रेडियनमा हुन्छ। त्यो चिज चाहिँ एकदम इम्पोर्टेन्ट हो, धेरै याद राख्नुपर्छ। जहिले पनि हामीले पाइवाला टर्ममा लेख्नुपर्छ एङ्गल लेख्दाखेरि। अब tan inverse र tan त एकअर्कालाई के गर्छ त काट्छ, यो हामीले प्रपर्टी अफ इन्भर्स सर्कुलर फङ्सनमा पढेका थियौँ। भनेपछि के बाँकी भयो त हामीसँग पाई बाई 4 बाँकी भयो, जुन हाम्रो के हो त आरएचएस हो। भनेपछि प्रुभ भयो। ल यस्तो क्वेसन हामीले यसरी सल्भ गर्न सक्दो रहेछौँ। यो भयो हाम्रो फर्स्ट क्वेसन। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीसँग के छ त। हेरौँ त prove that tan 2 tan inverse x equals to 2 tan tan inverse x plus tan inverse x cube। अब यो क्वेसनमा हामीले हेर्दाखेरि हेरौँ त, कुन हामीसँग कम्प्लेक्स टर्म हुन्छ त भन्दाखेरि यो वाला टर्म हुन्छ, किनकि यहाँनिर हेरौँ त हामीसँग यक्सको हायर पावर छ। प्रायः जसो क्वेसनहरूमा हामीले दुईवटा टर्मलाई कम्पेयर गर्दाखेरि कुन चाहिँ मोर कम्प्लेक्स छ भनेर भन्नु पऱ्यो भने हायर पावरवाला टर्मलाई चुज गर्छौँ, किनकि ठुलो पावरबाट सानो पावरमा हामी पुग्न सक्छौँ, तर सानो पावरबाट ठुलो पावरमा पुग्न हामीलाई गाह्रो हुन्छ। त्यही भएर अब हामी यसमा केबाट सुरु गर्छौँ त? RHS equals to 2 tan tan inverse x plus tan inverse x cube, यति भयो। अब हेरौँ त, यसमा हामीसँग भित्रपट्टि के छ त भन्दाखेरि tan inverse x plus tan inverse x cube छ। यसलाई हामीले के गर्न सक्थ्यौँ त भन्दाखेरि tan inverse x plus tan inverse वाइको फर्मुला लगाउन सक्थ्यौँ। तर त्यसको लागि हामीसँग के कन्डिसन सेटिस्फाई हुनुपर्थ्यो त भन्दाखेरि यक्स वाइको प्रडक्ट चाहिँ लेस देन वान हुनुपर्थ्यो। अब यहाँनिर हामीले यक्स र यक्स क्युबलाई मल्टिप्लाई गर्दाखेरि लेस देन वान हुन्छ भनेर भन्न सक्दैनौँ, ग्यारेन्टिड हाम्रो हुँदैन, किनकि यक्सको भ्यालु त जति पनि हुनसक्छ। त्यही भएर यसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि let tan inverse x equals to alpha र tan inverse x cube equals to beta भनेपछि यसबाट यक्स इक्वल्स टु के आयो त? टेन अल्फा आयो र यक्स क्युब इक्वल्स टु के आयो त भन्दाखेरि टेन बिटा आयो। अब यति भइसकेपछि हेरौँ त, हामीले के गर्न पायौँ त भन्दाखेरि इक्वल्स टु यसैबाट कन्टिन्यू गर्दाखेरि टु टेन, अब टेन इन्भर्स यक्स भनेको त के भयो? Alpha plus tan inverse x cube भनेको त बिटा भयो। अब चाहिँ हामीले के गर्न पायौँ त भन्दाखेरि हेरौँ त, टेन अल्फा प्लस बिटाको भ्यालु राख्न पायौँ भनेपछि त्यसको भ्यालु कति हुन्छ त? Two dot tan alpha plus tan beta upon one minus tan alpha dot tan beta, यति हुन्छ। अब हेरौँ त, हामीसँग यहाँबाट टेन अल्फाको भ्यालु यक्स छ र टेन बिटाको भ्यालु यक्स क्युब छ भनेपछि two dot x plus x cube by one minus x dot x cube हुन्छ। इक्वल्स टु के हुन्छ त भन्दाखेरि टु डट यक्स कमन लियौँ भने वान प्लस यक्स स्क्वायर हुन्छ, तलपट्टि हामीसँग वान माइनस यक्सको पावर फोर भयो। हेरौँ त, अब यो भनेको के हो त भन्दाखेरि equals to two dot x dot one plus x square त यो भयो। यक्सको पावर फोरलाई हामी के लेख्न मिल्छ त भन्दाखेरि यक्स स्क्वायरको होल स्क्वायर लेख्न मिल्छ। त्यसै गरी वानलाई पनि वानको स्क्वायर लेख्न मिल्छ। भनेपछि यिनीहरूलाई अब माइनस गर्ने हो भने त ए स्क्वायर माइनस बी स्क्वायरवाला टर्म भइहाल्यो। भनेपछि त्यसको फर्मुला हामीसँग के हुन्छ त? A plus b a minus b हुन्छ। भनेपछि one plus x square one minus x square हुन्छ। One plus x square one plus x square cut भइहाल्यो। हामीसँग कति बाँकी भयो त भन्दाखेरि two x by one minus x square बाँकी भयो। अब फेरि पनि हामीलाई के थाहा छ त भन्दाखेरि हेरौँ त, माथिपट्टि यक्स भनेको टेन अल्फा हो भनेपछि equals to two tan alpha by one minus tan square alpha हुन्छ। यो भनेको के को फर्मुला हो त भन्दाखेरि हेरौँ त, tan alpha plus tan alpha, two tan alpha भनेको त्यही हो, one minus tan alpha into tan alpha भनेपछि यो त के को फर्मुला भयो त भन्दाखेरि equals to tan alpha plus अल्फाको formula भयो। हेरौँ त, टेन अल्फा प्लस बिटा हुँदाखेरि tan alpha plus tan beta upon one minus tan alpha dot tan beta हुन्थ्यो, तर बिटाको ठाउँमा पनि हामीसँग के छ त? अल्फै रहेछ। भनेपछि equals to tan two alpha भइहाल्यो। अब हामीलाई के थाहा छ त भन्दाखेरि अल्फा भनेको त टेन इन्भर्स यक्स हो भनेपछि tan two tan inverse x, यो भनेको हाम्रो के हो त? एलएचएस हो, प्रुफ भइहाल्यो। ल, भनेपछि यसरी हामीले कन्डिसनहरू अथवा फर्मुलाहरू जुन हामीले पढ्यौँ त्यो अप्लाई गर्दाखेरि कुन कन्डिसनमा त्यो फर्मुला अप्लाई गर्न मिल्थ्यो त्यो पनि एकचोटि याद गर्नुपर्छ। त्यससँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See you in the next video.